यी हुन् बाँके जिल्लाको खजुरा गाउँपालिका 3 का पदम बहादुर राणा। राणाको बारीमा यति बेला लौका, भिन्डी, करेला, काँक्रा, फर्सी, टमाटर लगायतका तरकारी लटरम्ब फलेका छन्। अझ 2070 सालमा किसान मोबाइल कार्यक्रम अन्तर्गत हातमा मोबाइल पाएपछि तरकारी खेती झनै फस्टाएको छ।
पानी जस्तो आज सिँचाइ गरेको छ, आजै भोलि पानी पर्ने सम्भावना छ, हामीलाई त केही थाहा छैन। तर यसको माध्यमबाट हामीलाई जानकारी भएर हामीले त्यो पनि लाभ लिइराखेका छौँ।
खजुरामा राणा मात्र होइन, अर्का कृषक गेहेन्द्र प्रसाद धिताल पनि कृषि व्यवस्थापन सूचना प्रणालीले मोबाइल फोन, रेनगेज, थर्मामिटर निशुल्क उपलब्ध गराएपछि आधुनिक कृषि प्रणालीमा खेती गरिरहेका छन्। धितालको आमदामीको स्रोत पनि दैनिक रूपमा बढिरहेको छ।
मुख्य एक दुईजना एकजनालाई पर्ने गरी त्यसरी दियो भने अझ प्रभावकारी हुन्थ्यो। हुन त अब हामीले आफ्नो वरपरका छरछिमेकी किसानहरूलाई त्यो जानकारी त दिन्छौँ।
जलवायुजन्य प्रकोप न्यूनीकरण गर्दै कृषि सूचना प्रदान गरी कृषिबाट बाँकेमा राणा र धितालसँगै 63 कृषक समूहले 63 मोबाइल पाएर आधुनिक कृषि खेती गरिरहेका छन्। हिमाल, पहाडी र तराईका 25 जिल्लामा सरकार र विश्व बैंकको सहयोगमा लागू भएको कार्यक्रमले समूह मार्फत आधुनिक कृषि उत्पादनमा सहयोग पुर्याएको छ।
कृषिलाई सूचना प्रणालीको माध्यमबाट यदि व्यवस्थापन गर्न सकियो भने यसमा कृषिको उत्पादनलाई बढाउन सकिन्छ।
मोबाइलको माध्यमबाट कृषकहरूले कृषि सम्बन्धी प्रश्न उत्तर, मौसमबारे जानकारी, सूचना र जानकारीको अपडेट, कृषि र किसानको सफलताको कथा लगायतका कुरा जानकारी पाउन सक्छन्। कृषि मन्त्रालयले नै कृषि सूचना तथा प्रकोपको अवस्था, वर्षा तथा बाढ़ीको अवस्थाको बारेमा मोबाइलमा सूचना पठाउने र त्यही सूचनाको आधारमा जिल्लाका किसानले सावधानी अपनाउने र आवश्यक जानकारी लिन समेत सक्छन्। एबी न्यूज खबरका लागि नेपालगंजबाट निशा शाहको रिपोर्ट।